भएको होस् र येशू ख्रीष्टको नाममा सबैजनालाई मेरो जय मसीह। आजको दिन हामी एकदम उत्साहित छौँ र आज विशेष अग्निको कार्यक्रम भएको हुँदा पोखराबाट आउनुहुने हाम्रो पाहुनाहरूलाई हामी स्वागत गर्छौँ। र यो कार्यक्रम अगाडि बढाउनुभन्दा पहिला म एकपल्ट हाम्रो पास्टरज्यूलाई, पोखराको पास्टरज्यूलाई म यहाँ एकपल्ट बोलाउँछु, यहाँ एकपल्ट आइदिनु होला। धन्यवाद छ। हुन्छ, हामी अब आजको दिन खास के दिन भनेर अब म घोषणा गर्न गइरहेको छु। र आज बुबा अर्जुन बहादुर दराईको छोरा दिपेश दराई र रामबहादुर दराईको छोरी कल्पना दराईको बिचमा बाटुलीचोर चर्च र हाम्रो भोजाड ब्याप्टिस्ट चर्चको बिचमा अब एउटा विवाहको सम्बन्ध राख्न गइरहेका छौँ। र आज हामी सबैजना मिलेर उहाँहरूको मगनी गर्न लागेका छौँ है। हामी यो कुरा चाहिँ हामी परमेश्वरमा सुम्पर्छौँ, किनभने यी सबै कुराहरू परमेश्वरबाट नै सुरु भएको हो र उहाँ नै हाम्रो निम्ति अन्त हुनुहुन्छ है। हामीलाई थाहा छ, परमेश्वरले उत्पत्ति 1 र 2 को अध्यायमा हामी हेऱ्यौँ भने उहाँले विवाहको सम्पूर्ण कार्यहरू उहाँले पुरा गर्नुभएको छ। आज हामी त्यही विधिलाई पछ्याउँदै बाटुलीचोरको हाम्रो गुरुबा अनि हामी यहाँका सबैजना चाहिँ तयार भएका छौँ।
र विशेष गरी आजको यो मग्नी हाम्रो कल्पना अनि दिपेशको लागि एकदमै महत्त्वपूर्ण यो समय हो र हामी यसलाई अगाडि बढाउनुको लागि चाहिँ म दुलादुलीहरूसँग केही कुराहरू गर्न चाहन्छु है त। भोलि चाहिँ हामीले तपाईँहरू बस्नु पाइहाल्नुहुन्छ र उहाँहरूसँग मैले सबै कुराहरू परामर्श गरेँ, मलाई खुसी लाग्यो। दिपेशको उमा को बोल्नुहुन्छ? दिदी बोल्नुहुन्छ? दाइ, बाबाको नाम र उहाँको नाम पनि घोषणा गरेको छु र यो सबै कामहरू पुरा गर्न हामीलाई उहाँहरूको गार्जेनको अनुमतिको एकदमै जरुरी छ र त्यो अनुमतिबाट मात्रै हामी यो कार्यक्रमलाई अगाडि बढाउँछौँ है। हुन्छ, म दिपेशको गार्जेनलाई उठिदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यो खुसी हुनुहुन्छ अथवा राजी हुनुहुन्छ भने छु भन्नुहोला है। सबैजनाले यसो ध्यान दिनुहोला। आज हुन गइरहेको मग्नीको कार्यक्रममा हामी दिपेश हुनेवाला दुलाको गार्जेनलाई हामी सबैको तर्फबाट म केही कुरा सोध्दैछु र त्यसको उत्तर पाएपछि मात्रै हामी दुलैका पुग्छौँ है। नभए उहाँले त्यो उत्तर दिनु भएन भने हामी त्यही रोकिन्छौँ है। हुन्छ, तपाईँको नाम चाहिँ के?
मेरो गौतम दराई।
गौतम। हुन्छ, हामी गौतम दराईलाई केही प्रश्न सोध्दैछौँ। आजको मग्नीको कार्यक्रम र अब मग्नीपछि हुन लागेको पवित्र विवाहको कार्यक्रममा तपाईँ सुश्री कल्पना दराईलाई आफ्नो भाइ बुहारी भनेर तपाईँको परिवारले तपाईँले सकार्नुहुन्छ कि हुँदैन? हुन्छ कि हुन्छ? सकार्छु? हुन्छ, बस्नुहोस्। ताली बजाइदिनुहोस्। अर्जुन बहादुर दराईको छोरा दिपेश दराई अब आफ्नो छोरीसँग अब सम्बन्ध राख्नु लागेको छ। आउँदै गरेको पवित्र विवाहमा जानुभन्दा अगाडि यो मग्नी हुन लागेको छ। के तपाईँ दिपेशलाई आफ्नो ज्वाइँ भनी स्वीकार्न तयार हुनुहुन्छ?
एकदम तयार छु।
आमेन। ल, सबैले ताली बजाइदिनुहोस्। हामीले उहाँको अनुमति पाएपछि अब हामी फुर्ती साथ दुईजनालाई हामी प्रश्न गर्नेछौँ। पहिला हामी दुलालाई सोध्दैछौँ। दुला उठिदिनुहोस्, ध्यान दिएर सुन्नुहोस् है। तपाईँले सकार्ने भएपछि मात्रै भन्नुहोला। मैले सिद्ध्याएपछि छ अथवा हुन्छ भन्नु है, अथवा छैन अथवा हुन्न भन्नुहोस् है। श्री दिपेश दराई विवाह बन्धनमा बाँधिने मनसायले तपाईँ सुश्री कल्पना दराईसित मग्नी गर्न यहाँ आउनुभएको छ। सुश्री कल्पना दराईसित हुन गइरहेको यस मगनीको लागि तपाईँ परमेश्वर र आफ्नो अभिभावकको दृष्टिमा तयार हुनुहुन्छ भनेर के तपाईँ विश्वास गर्नुहुन्छ?
विश्वास गर्छु।
अब अलिकति अर्को। श्री दिपेश दराई विवाह बन्धनमा बाँधिन मनसायले सुश्रीसित मग्नी गर्न यहाँ आउनुभएको छ। के यस मग्नीमा तपाईँको अभिभावकले सहमति जनाएको छ? धन्यवाद छ। भन्दैछ है कल्पना दराई, वैवाहिक सम्बन्धमा जाँच्न उद्देश्यले तपाईँ अहिले श्री दिपेश दराईसित मग्नी गर्न यहाँ उपस्थिति हुनुभएको छ। श्री दिपेश दराईसित मग्नीको लागि के परमेश्वर र तपाईँको अभिभावकको दृष्टिमा तपाईँ साँचो रूपमा तयार हुनुहुन्छ? सुनेन मैले।
तयारी छु।
ताली, ताली। सुश्री कल्पना दराई, के तपाईँ श्री दिपेशसित वैवाहिक सम्बन्धमा गाँस्न तयार हुनुहुन्छ?
तयार छु।
ल, आमेन। धन्यवाद। दिपेश दराई र सुश्री कल्पना दराईको मौखिक सहमति हामी सबैले बुझेका छौँ र उहाँ दुवैजना पवित्र विवाहको सम्बन्धमा प्रवेश गर्न चाहनु भएको छ। र आज हामी बाटुले चौर मण्डलीका सदस्य र बजार ब्याप्टिस्ट चर्चका सदस्य मिलेर आजको मग्नीलाई हामीले परमेश्वरको चरणमा सुम्पेका छौँ र सुम्पेको यो आजको विशेष कार्यक्रम चाहिँ उहाँहरूको जीवनमा सबैभन्दा एकदमै पवित्र विवाहभन्दा पनि यो एकदमै महत्त्वपूर्ण समय हो। र बाटुली चौरको सदस्यहरू सबैजना जतिजना आइदिनु भयो उहाँहरूलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद छ। उहाँहरूको गार्जेन जतिजना आउनुभएको छ उहाँहरूलाई पनि धेरै धन्यवाद छ। र छोरी पक्षको त मै भएँ, मलाई के धन्यवाद है। त्यस कारणले गर्दा आज हामीले यो मग्नी गरेकै कारण आज हामीलाई पक्का यो भयो कि भोलिको पवित्र विवाहमा चाहिँ हामी अब सहज तरिकाले जान सक्छौँ है। हुन्छ, धन्यवाद छ। हामी यो उपहारलाई चाहिँ आदान प्रदान गर्नेछौँ र बाइबलमा चाहिँ के भनिएको छ त भन्दा यो उपहार चाहिँ पवित्र विवाह हुन लागेको छोराछोरी अथवा श्रीमान सुश्री, श्री र सुश्रीको लागि चाहिँ यो एकदमै महत्त्वपूर्ण भनेको छ है। किनभने अब्राहमको छोरा इसहाकलाई उसको नोकरले एकदम महत्त्वपूर्ण एउटा उपहार त्यहाँ दिएको कुराहरू हामी बाइबलमा पाउँछौँ। अनि मैले भनेपछि दिएको है, किन म त्यो भनेको? अब हेरौँ अब के बोलाएको हुन्छ। दुला हुनेवाला दुलालाई त मग्नी भइसकेको छ, हुनेवाला दुलालाई तपाईँले जे ल्याउनु भएको छ दिनु होला, दिनुहोस् है। त्यसै त बाइबलमा श्रीमानलाई आफ्नो शिर सोच्नु भनेको छ है। धन्यवाद छ। अब हामी यो उपहार चाहिँ के हो खास दुलाले भन्नुहोस् त। विवाहको दिनमा लाउने कपडा कि अर्कै कपडा त हो त नि, त्यो पवित्र विवाहको दिनमा लाउने कपडा हो कि अलग्गै कपडा हो? अलग्गै।
अलग्गै कपडा।
अनि हाम्रो तपाईँको त्यही दिनमा लाउने कि अलग्गै? अलग्गै हो। तपाईँहरू चाहिँ एकछिन उभिनुपर्ने हुन्छ। यो कपडा एक्सचेन्ज गर्नुभन्दा अगाडि हामीले एउटा सानो गीत ल्याएका छौँ। यो गीतलाई तपाईँहरूले सुनिदिनुपर्छ। दुलाहा दुलहीले यो गीतलाई मनन गर्ने है। यो चर्चियालाई सँगसँगै यो गीतले तपाईँको जीवनमा चाहिँ धेरै आशिष भएको होस्।
हुन्छ, धन्यवाद छ। र अब यो उपहार चाहिँ अब मैले अघि नै भनिसकेँ, तपाईँको जीवनको सबैभन्दा महत्त्वपूर्ण चिज हो। यसलाई तपाईँले महँगो महँगो कपडाहरू लाउनु भएछ भने नि यो गिफ्टलाई चाहिँ तपाईँले चाहिँ जीवनभर सम्झिराख्नु होला है। हुन्छ, हाम्रो दिपेश बाबुले यो जे कुरा ल्याउनु भएको छ आफ्नो हुनेवाला श्रीमतीलाई, आज मग्नी भएको छ, भोलि पवित्र विवाह हुँदैछ, तपाईँले दिनु होला। बिस्तारै माथिको दिनु त कस्तो हतार गर्नु तपाईँले फोटोहरू दिनुहोस् है। गुड, अहिले चाहिँ राम्रो गर्नु। अगाडि हस्, धन्यवाद। सबैजना, हामी सबैजना होइन, हामी अगाडिको तिनजना गुरुबा र म भएर आजको मग्नीको कार्यक्रम पुरा भएको छ र भोलिको पवित्र विवाहको सम्पन्न र उहाँहरूको जीवनको लागि तिनजनै गुरुबाहरूले प्रार्थना गर्नुहुन्छ र यसको आमिन चाहिँ मैले गर्नेछु। हुन्छ, हालेलुया। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
पिता, तपाईँलाई धन्यवाद दिँदछौँ तपाईँको अनुग्रहको लागि, तपाईँको योजनाको लागि धन्यवाद छ।
तपाईँ जीवनको यात्रामा हिँड्नुहुने मेरो प्रभु, तपाईँलाई धन्यवाद छ। आजको हरेक कुराहरू तपाईँ परमेश्वरको चरणमा राख्दछौँ।
कल्पनाको लागि, दिपेशको लागि प्रभु, यो प्रभु परमेश्वरले त्यो योजना बनाउनु भयो।
तपाईँ मात्र जीवित अनि जिउँदो प्रभु हुनुहुन्छ। तपाईँ राजाहरूको राजा, प्रभुहरूका प्रभु हुनुहुन्छ।
आजभन्दा प्रभु यो जनाउनुको लागि प्रभु योजना पुरा गर्नु भइराख्नु भएको छ।
आज तपाईँले हाम्रो निम्ति दिनुभएको यो तपाईँ श्रीमतीलाई आशिष गरिदिए।
उनीहरूको जीवन, उनीहरूको परिवार तपाईँले बनाउँदै जानुभयो, धन्यवाद बाबु नानी पिता, तपाईँ राख्दछौँ।
तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। हाम्रो कार्यक्रम हामी राखेका छौँ, प्रभु परमेश्वरको।
आज मगनी प्रत्येक दिन धन्यवाद गर्दछौँ।
हालेलुया। प्रभु तपाईँको सृष्टि।
प्रभु, उनीहरूको जो विवाह हुनेछ, उनीहरूको जीवन नयाँ जीवन, सुन्दर परिवार बनाउनेछ, घर हुनेछ। प्रभु परमेश्वरले अनुग्रह गर्नुहोस्, आशिष खन्याउनुहोस् भनेर प्रार्थना गर्दछौँ। सबै परिवारमा आशिष ल्याउनुहोस्, उनीहरूको आफन्तहरूमा आशिष ल्याउनुहोस्। धन्यवाद अनुग्रह लागि, भविष्यको लागि परमेश्वरलाई नै धन्यवाद महिमा भन्दछौँ। जियो राजा, जियो राजा, धन्यवाद तपाईँलाई।
हालेलुया। जीवित अनि जिउँदो प्रभु, हामी यो समय तपाईँको चरणमा आउँछौँ र तपाईँ परमेश्वरको सृष्टि अद्भुत छ प्रभु। भोलिको दिन विशेष पवित्र विवाह छ प्रभु। आजको मग्नीलाई तपाईँले सम्पन्न गरिदिनु भयो। हामी सबैलाई तपाईँले आशिष दिनुभयो। यी छोराछोरी अथवा श्रीमान हुनेवाला श्रीमान श्रीमतीलाई तपाईँले भरपुर आशिष दिनुहोस् प्रभु। तपाईँको वचनले भन्नुभएको छ, मलाई खोज त तिमीहरूले मलाई भेटाउनेछौ र भेटाउने हरेकको लडाइँ चाहिँ म लड्नेछु।
आमेन।
आज प्रभु तपाईँले यी छोराछोरी यो दिपेश र कल्पनाको लडाइँ तपाईँ परमेश्वर लड्नुहुन्छ। उनीहरूको जीवनमा आएको हरेक घटनामा, हरेक सुखमा, हरेक दुःखमा तपाईँ परमेश्वरले आशीर्वाद गर्नुभएको होस्। धन्यवाद छ। अरू कार्यक्रममा हाम्रो भोलिको कार्यक्रम छ, यो पनि तपाईँको हातमा राखेको छु प्रभु। आज दिपेश र कल्पनाको मग्नी सम्पन्न भएको कुरा आज मण्डलीबाट घोषणा गर्छौँ। हामी सबैलाई आशिष दिनुहोस्। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको साथ सङ्गति र सहभागिता हामी यहाँ भएका सबैजनासँग सधैँभरि यसरी रहिरहन् येशू प्रभुको नाममा, आमेन। जय मसीह। धन्यवाद छ गुरुबाहरू। हुन्छ, बस्नुहोस्। हामीलाई 1-1.5 घन्टा बढी पर्खाइदियो है। आज अब हामी पनि पर्खाइदिँदैछ। ठिक छ। अब हामीले जे गरेका छौँ परमेश्वरको डर अनि भय र उहाँको शिक्षा अनुसार हामीले जति पनि कार्यक्रम गरेका छौँ त्यो हाम्रो इच्छा र हाम्रो खुसीले गरेका छैनौँ। बाइबलमा परमेश्वरले जे कुरा भन्नुभएको छ त्यो अनुसार नै हामीले पुरा गरेका छौँ। मलाई जहाँसम्म लाग्छ हाम्रो गुरुबाहरूले प्रार्थना गर्नुभएको छ र यो हुनेवाला श्रीमान श्रीमतीलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्।
आदरणीय गुरुबालाई पनि धन्यवाद भन्न चाहन्छु। आदरणीय तरिकाले सबै विधिहरू सम्पन्न गरिदिनु भएको छ। हामी प्रार्थना गरौँ खाजाको लागि। परमेश्वर पिता, तपाईँ धन्यवाद टक्र्याउँदछौँ तपाईँको अनुग्रह निगाहको लागि। तपाईँ परमेश्वरले तादिका दिनमा गर्नुभएको योजनाहरू पुरा गर्न गइराख्नु भएको छ। बाबु नानीको बिचमा आज मगनी भएको छ, दिपेश र कल्पनाको बिचमा। धन्यवाद तपाईँलाई, तपाईँको उपस्थिति दिनुभयो, पवित्र आत्मा तपाईँ हामीसँग हुनुभयो, धन्यवाद टक्र्याउँदछौँ। आदरणीय गुरुबाको लागि धन्यवाद छ, जसलाई तपाईँ परमेश्वरले चलाउनु भयो अनि हामी सबैजना मिलेर यो पवित्र विधिमा सहभागी भयौँ। धन्यवाद छ। अब हामीलाई बनिएका खाजापानीहरू छन्, बनाउने हातहरू हृदयका चुल्हा चौका भण्डारमा हामी स्वर्गीय भण्डारबाट पुरा गरिदिनुहोस् प्रभु भनेर प्रार्थना गर्छौँ। खाइ पिआएका बल बुद्धि ताकत तपाईँको महिमाको लागि खर्चन सकौँ र भोलि हुने पवित्र विवाहको लागि पनि बिन्ती गर्छौँ प्रभु। सबै कुरा असल हुनिदिनुहोस्, मौसमहरू असल हुनिदिनुहोस्, सबै कुराहरू आदरणीय रूपमा तपाईँको उपस्थितिमा हामीहरू प्रभु आउन सकौँ र यी सबै कुराबाट तपाईँले आफ्नो महिमा लिनुहोस् भन्दै बिन्ती प्रार्थना चढाउँदछौँ। हामीलाई अत्यन्त प्यार गर्ने प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
यस वैवाहिक समारोहलाई हामी सुरु गर्न जाँदैछौँ र यो समय हामी दुलहालाई, हाम्रो दुलहाज्यूलाई अगाडि आइदिनु हुन म अनुरोध गर्छु। हामी उहाँको आसन ग्रहणतर्फ गएका छौँ। हाम्रो क्वायर ग्रुपले एउटा गीतलाई गाउनुहुनेछ।
हामी ढिलो गर्ने छैनौँ, समय अघि बढिसकेको छ र त्योभन्दा अगाडि चाहिँ एउटा खण्ड पढ्न चाहन्छु म बाइबलबाट। यहाँ भजन सङ्ग्रह 33 को 1, 2, 3 लाई म पाठ गर्नेछु, तपाईँहरूले सुन्नुहोला। हे धर्मी जन हो, परमप्रभुमा आनन्दसित भजन गाओ। सोझो मन भएकाहरूले उहाँको स्तुति गर्न सुहाउँदछ। वीणा बजाउँदै परमप्रभुको प्रशंसा गर, दस्तारे सारङ्गी बजाउँदै उहाँको स्तुति गाओ। उहाँको निम्ति एउटा नयाँ भजन गाओ, जय जयकार गर्दै निपुणता साथ वाद्यहरू बजाओ। आमेन। र हामी आज समय परमेश्वरलाई प्रशंसा गर्नेछौँ र वचनले भन्दछ कि तिमीहरू खाओ पियो जेसुकै गर तर उहाँको महिमा गर। र आज हाम्रो माझमा चाहिँ यो खुसीको समय छ। अझ हामी यो खुसीमा समावेश हुँदै परमेश्वरलाई अझै हामी उचाल्नेछौँ हामी सबैजना। र आराधनाको गीत हो यो भन्ने गीत गाउँदै हामी प्रशंसामा प्रवेश गर्नेछौँ। हामी आउने सबैले गाउँ है।
हामी सबै मिलेर परमेश्वरलाई प्रशंसा गर्नेछौँ। यो समय, यो घडी
गर्ने हाम्रो यहाँ क्वायर टिमलाई पनि धेरै धेरै धन्यवाद दिन्छौँ। यो समय जसरी प्रभुको लागि धन्यवाद दिएर यो बाटो खोल्नुभयो यो पवित्र विवाहको लागि, र अनि जसरी आजको लागि हाम्रो यहाँ वचन लिएर आउनुभएको हाम्रो पास्टर बुवा हुनुहुन्छ, विवाहको वचन लिएर आउनुभएको उहाँलाई पनि धेरै धेरै धन्यवाद। र हामी यो भोजाड मण्डली साथै भोजाड मण्डलीको तर्फबाट म पनि तपाईँहरू सबैलाई हृदयदेखि नै धन्यवाद आभार गर्दै यो समय फेरि पनि म हाम्रो सञ्चालकज्यूलाई दिनेछु। हुन्छ, धन्यवाद।
धन्यवाद। यो चाहिँ मेरो अनुरोध हो, यसलाई एकदमै फोर्स भने एकदम कस्तो गरेको होला भन्ने नसोच्नुहोस्, किन भन्दा ताली बजाउँदा पनि एउटा मोमेन्ट हुन्छ कि होइन, एउटा खुसीको मोमेन्ट हुन्छ। परमेश्वरलाई धेरै धन्यवाद होस्। र यो समय भने हामी वचनको भागमा आएका छौँ। प्रभुको जीवित वचनलाई हाम्रो बिचमा ल्याउँदै हुनुहुन्छ हाम्रो पोखराबाट हाम्रो दुलहा पक्षबाट हुनुहुन्छ सहपास्टर तिलक गिरीज्यू हुनुहुन्छ। उहाँलाई हामी जोरदार तालीको साथमा स्वागत गर्नेछौँ अगाडि।
यस विवाहका सञ्चालिकाज्यू अनि यहाँ उपस्थित सम्पूर्ण प्रभुका जनहरू, विवाहमा उपस्थित हुनुभएका सम्पूर्ण दुलापट्टि र दुलही परिवारको तर्फबाट जो जतिजना आज यस विवाह समारोहमा, विवाह कार्यक्रममा, पवित्र सभामा सहभागी हुनुहुने सम्पूर्ण मेरा आदरणीय प्रियजनहरूलाई म प्रभु येशू ख्रीष्टको नाममा जय मसीह भन्न चाहन्छु। धन्यवाद छ प्रभुलाई। हामी चाहिँ प्रभुका जनहरू, हामी जो जतिजना छौँ, परमेश्वरको वचनले भन्छ हामी सबै मानव जाति चाहिँ परमेश्वरका सृष्टि हौँ। उहाँको स्वरूपमा बनिएका परमेश्वरका चाहिँ सुन्दर सृष्टिहरू चाहिँ हामी हौँ। परमेश्वरले मानव जातिलाई बनाउनु भयो, उहाँले आफ्नै स्वरूपमा बनाउनु भयो भनेर भन्दछ। आज विशेष गरिकन हामी खुसी छौँ यस कारणले कि हाम्रा मण्डलीका सदस्य भाइ, हाम्रा प्रिय भाइ, हाम्रो छोरो, हाम्रो मण्डलीमा हामी हुर्किएको 17औं 18औं वर्षदेखि यो बाबुलाई चिन्दछु। मेरो परिवार, मेरो तर्फबाट एकदम खुसी लागेको छ। विवाहको बन्धन, पवित्र बन्धनमा बाँधिन त बाँकी नै छ, तर मैले चाहिँ परमेश्वरको वचनले चाहिँ बाँध्दैछु अहिले चाहिँ। ए दीपक, के दिपेश, अब के गर्ने त, कहाँ राख्छौ बुढीलाई? नयाँ विचार, नयाँ सोचाइ आएको छ। अब हो त, कहाँ राख्ने त, अब के गर्ने त, अब विचार आउँदैछन्, नयाँ बल प्राप्त गर्दैछ। एक्लै हुँदा होइन, जहाँ जाला तिलक होइन, जहाँ जाला मान्छे त्यही खाला भात होइन। तर अब चाहिँ एउटै रोटीले पुग्दैन, अब दुईटा रोटी चाहियो होइन। एउटा सिङ्गल खाटले भएन, अब डबल खाट चाहियो होइन, अब दुईटा चाहियो। अब चाहिँ योजना बन्नेछन्। परमेश्वरको वचनले भन्छ एक पनि असलै हो, तर एकभन्दा दुई चाहिँ धेरै असल हो, तिनीहरूले आशिष पाउनेछन्। आमेन। अब चाहिँ दुई भएका छन्, यो चाहिँ आशिष हो। बधाई छ तपाईँहरूलाई, परमेश्वर आशिष दिनुहुनेछ। दोस्रो कुरा चाहिँ यदि एउटा लोट्यो भने, लोट्ने भन्ने कुरा चाहिँ के हो त भन्दाखेरि त्यो चाहिँ अभाव होला, समस्या होला होइन, परिस्थितिहरू होलान्। विवाह जीवन चाहिँ एउटा यात्रा हो प्रियहरू। विवाह चाहिँ एउटा जीवनको एउटा मोड हो। हाम्रो मानव जीवनको यात्रामा एउटा चक्रमा चाहिँ यो चाहिँ एउटा यात्रा जस्तै छ। हामी जन्मन्छौँ, हुर्कन्छौँ, पढ्छौँ, एउटा यस्तो चरण आउँछ विवाह गर्ने होइन। विवाह चाहिँ जीवनको एउटा लक्ष्य हो, एउटा मोड हो। त्यसले चाहिँ अब हाम्रो जीवनमा नयाँ मोड ल्याउँछ, नयाँ सपनाहरू ल्याउँछ, नयाँ विचारहरू ल्याउँछन्, नयाँ परिवारहरू जन्मिन्छन्। अब दिपेश बाबु र हाम्रो चाहिँ कल्पनाको चाहिँ अब विवाह चाहिँ दुईजनाको हुँदैछ, तर मिलन चाहिँ सम्बन्ध चाहिँ बढिराखेको छ होइन। उनको सम्बन्ध चाहिँ चितवनसम्म, बजारसम्म बढ्यो होइन। अब नानीको चाहिँ पोखरादेखि गोर्खा कहाँ कहाँ छन् सम्बन्ध, नाता परिवारहरू देश विदेशमा बढ्यो। अब तन्किएर गएको छ सम्बन्धहरू। सुरक्षा हुनेछ, श्रीमानले श्रीमतीको सुरक्षा गर्ने होइन। अब सुरक्षा बल प्राप्त गर्ने, सुरक्षा गर्ने कुराहरू आउनेछन्। के सुरक्षा गर्ने त होइन, के सुरक्षा गर्ने त? नैतिक जीवन होइन। हाम्रो नैतिकता, हाम्रो सुन्दरता चाहिँ नैतिकता हो। हाम्रो पारिवारिक जीवन, सुन्दर परिवार नै हाम्रो सुन्दरता हो। पारिवारिक जीवनको व्यवस्थापन नै हाम्रो आशिष हो। के कुराले हामीलाई लडाउने छन् त, के कुराले हामीलाई असफल बनाउने छन् त हाम्रो पारिवारिक जीवनमा, ती कुराहरूलाई याद गर्दै नैतिक जीवन एकदमै सुरक्षित राख्नुपर्छ। हाम्रो संसारमा हाम्रो वैवाहिक जीवन, पारिवारिक जीवन चाहिँ एकदम सुरक्षित हुनुपर्छ, नैतिक हुनुपर्छ। एकदम महत्त्वपूर्ण कुरा हो। मेरा भाइ बहिनीहरू, परमेश्वरले तपाईँलाई आशिष दिनुहुनेछ। आर्थिक सुरक्षा, सामाजिक, आर्थिक, पारिवारिक जीवनको सुरक्षा गर्ने, एकले अर्कालाई शैतानले, विरोधीले, विभिन्न परिस्थितिले हाम्रो वैवाहिक सम्बन्धहरू, परिवारहरू बिग्रन सक्छन्। सबभन्दा परिवारमा आउने समस्याहरू, जटिल कुराहरू, सम्बन्धमा दरार आउने कुराहरू के हुन्? आर्थिक कुरा पनि एउटा हो, नैतिक चरित्रको कुरा एउटा हो। जब नैतिक कुराहरूमा प्रश्न उठ्छन्, जब आर्थिक रूपमा पैसाहरूमा अभाव घटीहरूका प्रश्न उठ्छन्, त्यहाँबाट हाम्रो जीवनमा, वैवाहिक जीवनमा नयाँ चुनौतीहरू आउन सक्छ। त्यो कुरालाई हामीले सुरक्षा गर्नुपर्छ, त्यसलाई हामीले बचाउनुपर्छ। त्यो हाम्रो गहना हो, त्यो हाम्रो आशिष हो। त्यसले हामीलाई असफल हुनदेखि हामीलाई बचाउनेछ।
अनि त्यस्तै गरेर विभिन्न कुराले उनीहरूले जोडिएका कुराहरू जसले गर्दाखेरि उनीहरूको वैवाहिक जीवन चाहिँ तहस नहस एउटा विनाशतर्फ गइरहेको हामीले देखेका छौँ। त्यो देख्दै गर्दा हामीलाई कति एउटा भन्छ हाम्रो हृदय विचलित हुन्छ, तर यो देख्दै गर्दा चाहिँ हामीलाई फेरि के हुन्छ, आशिष हुन्छ। साँच्चै नै प्रभुले चाहिँ दिनुहुन्छ। जब चाहिँ हामी एउटा भयमा पवित्रतामा रहँदै प्रभुको समयलाई कुर्दछौँ अनि प्रभुले चाहिँ यो हुन ल्याउनु हुँदछ। परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। अब भने चाहिँ हामीले वैधानिक तौरबाट होइन, सबै कुराबाट, एउटा सामाजिक तौरबाट, वैधानिक तौरबाट होइन, एउटा लिगल्ली भन्छ नि होइन, एउटा विवाह बन्धनमा बाँध्ने बेला आइसकेको छ। अनि उहाँहरूलाई चाहिँ अहिले हुनेवाला हुनेवाला भनेर उहाँहरू सुन्दै हुनुहुन्छ। तर अब चाहिँ अब यस पश्चात चाहिँ उहाँहरू श्रीमान श्रीमती एकअर्काको पति पत्नी हुनुहुनेछ र त्यसको लागि भन्ने चाहिँ हाम्रो एउटा विधि रहन्छ, हाम्रो वैवाहिक करार हामी बाँध्दछौँ। र यो समय चाहिँ म हाम्रो भोजाड ब्याप्टिस्ट चर्चको आदरणीय पास्टर चाहिँ हाम्रो इमान सिंह पास्टर बुवालाई मैले समय दिन्छु। हामी ताली बजाउँदै यो समय हाम्रो पास्टर बुवालाई स्वागत गर्नेछौँ।
होस् र येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह र सबैजनालाई नमस्ते पनि। अनि हाम्रो राधिका नानीलाई धेरै धेरै धन्यवाद छ। हाम्रो समय अलिकति धेरै नै गइसकेको हुँदा करारलाई चाहिँ हामीले बाँध्नै पर्छ, किनभने यो करारले उहाँहरूको जीवनलाई चाहिँ निर्देशन गर्छ है। त्यस कारणले गर्दा हामीले यो करार बाँध्छौँ र यो करार सबै जाति अनि धर्महरूको हुँदैन, तर इसाईहरूको चाहिँ यो करार बाँधिने गर्छ र भनिन्छ यो करार चाहिँ प्रभु येशूको रगतको लेखा हो अथवा प्रभु येशूको रगतको बगाउनु भएको रगतको एउटा आशिषको घडी हो भनेको छ है। उहाँले नै हामीलाई जीवन दिनुभएको कारण र हामी उहाँको व्यवस्था, उहाँको आज्ञा र प्रतिज्ञालाई चाहिँ पछ्याउँदै आज यी दुलहा दुलहीलाई हामी परमेश्वरको नाममा करार बाँध्दैछौँ। सबैजना हामीसँग जोडिनु होला। र योभन्दा अगाडि म दुलहाको एकजना के भन्छ उसलाई बोलाउनुहोस्, को छ दुलहाको दाइ हो, आउनुहोस्। वचन दिनु भनेले भनिदिनु भयो। अब सिरेक सिरेक के के खाँडसाँड बढाउनु पर्ने के के भनेको छन् है, उहाँसम्म पनि उहाँ पुग्नुभयो। हुन्छ, हामी करार बाँध्ने छौँ। पोखराको चर्च के चर्च, बाटुली चौरको पास्टरजीहरू र दुलहापट्टिको जति पनि दुलहाको पाहुना अनि आफ्नो नातेदार आउनुभएको छ, उहाँहरूलाई भोज्याड बप्टिस्ट चर्चले स्वागत गर्दछ। र आउनुभएको सबै पाहुनाहरूलाई पनि म एउटा पास्टरको हैसियतले सबैजनालाई स्वागत गर्दछु। र आज हामी एउटा वैधानिक तरिकाले एउटा बाइबल को आज्ञा अनुसार बाइबल आधारित उहाँहरूलाई हामीले करार बाँध्न लागिरहेका छौँ। र यो करारमा सहभागी हुनलाई हामी केटाकेटीलाई नै यो कुराहरू राख्नेछौँ, किनभने केटाकेटीहरूलाई नै औपचारिक रूपमा अगाडि बढाउनको लागि हामी विवाहको कुराहरू राख्नेछौँ। र हामी सबभन्दा पहिला दुलहा दुलही दुईटालाई माग दिने मान्छे हुनु पर्यो। राधिका, दुईटालाई पाला पालो भन्छ। हाम्रो राधिका नानीलाई धेरै धन्यवाद छ। दुवैजना दुलाहा दुलही उठ्नुहोस्। दुवैजनाले एकैचोटि भन्ने है, परमेश्वर र यस मण्डलीको उपस्थितिमा पवित्र विवाहको बन्धनमा प्रवेश गर्दै हुनुहुन्छ, के तपाईँहरू प्रवेश गर्नुहुन्छ?
राजी छु।
राजी छु। ल हस्, धन्यवाद छ। अब बस्नुहोस्। अब दुईजनाले नै राजी छ भनेको छ। अब मलाई अगाडि बढ्न मलाई समस्या भएन। अब म दुलालाई उठ्ने अनुरोध गर्छु। दुलाले हुन्छ हुन्न अझै भन्नु है, अझै बाँकी छ समय। श्री दिपेश दराई, के तपाईँ सुश्री कल्पना दराईलाई आफ्नी विवाहित पत्नीको रूपमा स्वीकार गर्नलाई तयार हुनुहुन्छ? यस मण्डली र विवाहको पवित्रतामा ध्यान राखी परमेश्वरको उपस्थितिमा दुवैजना सँगसँगै जिउने के तपाईँ तयार हुनुहुन्छ? मृत्युले नछुटाएसम्म असल होस् या खराब सबै परिस्थितिमा अरू कसैसित नबसी उहाँसित मात्र बसी उहाँलाई प्रेम गर्न, सान्त्वना दिन, इज्जत दिन र पालन पोषण गर्न के तपाईँ तयार हुनुहुन्छ?
हजुर, म तयार छु।
ल धन्यवाद छ। ल बसौँ। अब हामी दुलाले सोध्नेछौँ, दुलै उठिदिनुहोस्। जोरदार ताली। सुश्री कल्पना, श्रीमती भाषण है हजुर। सुश्री कल्पना दराई, के तपाईँ श्री दिपेश दराईलाई आफ्नो विवाहित पतिको रूपमा स्वीकार गर्नलाई तयार हुनुहुन्छ? यस मण्डली र विवाहको पवित्रतामा ध्यानमा राखी परमेश्वरको उपस्थितिमा दुवैजना सँगसँगै जिउने के तपाईँ तयार हुनुहुन्छ? मृत्युले नछुटाएसम्म असल होस् या खराब सबै परिस्थितिमा अरू कसैसित नबसी उहाँसित मात्र बसी उहाँलाई प्रेम गर्न, सान्त्वना दिन, इज्जत दिन र पालन पोषण गर्न के तपाईँ तयार हुनुहुन्छ?
म तयार छु।
आमेन। ल ताली बजाइदिनुहोस्। हुन्छ, बसिदिनुहोस्। अब हाम्रो दुलालाई है, दुला उठिदिनुहोस्। श्री दिपेश दराई, यो सभाको उपस्थितिमा र परमेश्वरको सामु सुश्री कल्पनालाई आफ्नो वैधानिक विवाहित पत्नीको रूपमा स्वीकार गर्न के तपाईँ तयार हुनुहुन्छ?
तयार छु।
दुलैले भन्नुहोस् है, उठ्नु है, उठ्नु दुलै पनि। कल्पना दराई, यो सभाको उपस्थिति र परमेश्वरको सामु श्री दिपेश दराईलाई आफ्नो वैधानिक विवाहित पतिको रूपमा स्वीकार गर्न के तपाईँ तयार हुनुहुन्छ?
तयार छु।
आमेन। ल सबैले ताली बजाइदिनुहोस्। हुन्छ, अब यो चाहिँ हाम्रो करार हो। यतिका मण्डलीको परिवारको अगाडि, हामी सबैको अगाडि दुईजनाले वैधानिक तरिकाले र कानुनी हिसाबले र परमेश्वरको व्यवस्था र प्रतिज्ञा अनुसार उहाँहरूले एक आपसमा उहाँहरू दुलादुली हुने एउटा प्रतिज्ञा हामीहरूको अगाडि स्वीकारेको कारण आज हामी फेरि उहाँहरूलाई औँठी लगाउनको लागि चाहिँ हामी उहाँको बाबालाई बोलाउने छौँ। ल दुला अलिकति अगाडि आउनुहोस्। ल छोरीको हात समातेर ज्वाइँको हातमा राखिदिनु, पहिला छोरीको हातमा राखिदिने, छोरीको हात ज्वाइँलाई दिने। ल ताली बजाऊ, ताली बजाऊ। भयो, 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 अहिले अलिक पछि समाउनु होला। र हाम्रो दुलाले दुलैलाई औँठी कसरी लाउँदो रहेछ हामी सबैजनाले हेर्छौँ है। तपाईँहरू औँठी तयार पार्नुहोस्। म दिपेश दराई,
म दिपेश दराई,
सुश्री कल्पना दराईलाई
सुश्री कल्पना दराईलाई
मेरो विवाहित पत्नीको रूपमा
मेरो विवाहित पत्नीको रूपमा स्वीकार गर्दछु।
स्वीकार गर्दछु। आजदेखि उसो म तिमीलाई मेरो
आजदेखि उसो म तिमीलाई मेरो
हृदयमा राख्दछु।
हृदयमा राख्दछु।
हामी दुई बिचको एकता,
हामी दुई बिचको एकता, प्रेमलाई मृत्यु बाहेक
प्रेमलाई मृत्यु बाहेक अरू कुनै कुराले छुटाउन सक्दैन।
अरू कुनै कुराले छुटाउन सक्दैन।
जीवनको सबै परिस्थितिमा,
जीवनको सबै परिस्थितिमा, चाहे असल होस्, खराब होस्, धनी होस्, गरिब होस्,
चाहे असल होस्, खराब होस्, धनी होस्, गरिब होस्, बिमार अवस्थामा होस्,
बिमारी अवस्थामा होस्, स्वस्थ अवस्थामा होस्, म तिमीलाई प्रेम गरिरहन्छु,
स्वस्थ अवस्थामा होस्, म तिमीलाई प्रेम गरिरहन्छु, तिम्रो पालन पोषण गर्छु।
तिम्रो पालन पोषण गर्छु।
म प्रतिज्ञा गर्दछु कि परमेश्वरको पवित्र व्यवस्था अनुसार
म प्रतिज्ञा गर्दछु कि परमेश्वरको पवित्र व्यवस्था अनुसार
मृत्युले नछुटाएसम्म म तिमीलाई छोड्ने छैन।
मृत्युले नछुटाएसम्म म तिमीलाई छोड्ने छैन।
तिम्रो र मेरो बिचमा
तिम्रो र मेरो बिचमा
भएको पवित्र विवाहको
भएको पवित्र विवाहको बिचमा
चिनोको स्वरूपमा
चिन्हको स्वरूपको रूपमा
तिमीलाई विवाहको पत्नीको रूपमा
तिमीलाई विवाहको पत्नीको रूपमा
यो औँठी स्वीकार गरिदिनु होला। ल ताली बजेको मात्रै हुनु पर्यो। दुई, अहिले तिन आओस् होला। ल तिन, पाँच।
आजदेखि उसो
उसो म तिमीलाई मेरो
म तिमीलाई मेरो
हृदयमा राख्दछु।
हृदयमा राख्दछु।
हामी दुई बीचको एकता
हामी दुई बिचको एकता प्रेमलाई मृत्यु बाहेक
प्रेमलाई मृत्यु बाहेक अरू कुनै कुराले छुटाउन सक्दैन।
अरू कुनै कुराले छुटाउन सक्दैन।
जीवनको सबै परिस्थितिमा,
जीवनको सबै परिस्थितिमा, चाहे असल होस्, खराब होस्, धनी होस्, गरिब होस्,
चाहे असल होस्, खराब होस्, धनी होस्, गरिब होस्, बिमार अवस्थामा होस्,
बिमारी अवस्थामा होस्, स्वस्थ अवस्थामा होस्, म तिमीलाई प्रेम गरिरहन्छु,
स्वस्थ अवस्थामा होस्, म तिमीलाई प्रेम गरिरहन्छु, तिम्रो पालन पोषण गर्छु।
तिम्रो पालन पोषण गर्छु।
म प्रतिज्ञा गर्दछु कि परमेश्वरको पवित्र व्यवस्था अनुसार
म प्रतिज्ञा गर्दछु कि परमेश्वरको पवित्र व्यवस्था अनुसार
मृत्युले नछुटाएसम्म म तिमीलाई छोड्ने छैन।
मृत्युले नछुटाएसम्म म तिमीलाई छोड्ने छैन।
तिम्रो र मेरो बिचमा
तिम्रो र मेरो बिचमा
भएको पवित्र विवाहको
भएको पवित्र विवाहको बिचमा
चिनोको स्वरूपमा
चिन्हको स्वरूपको रूपमा
तिमीलाई विवाहको पत्नीको रूपमा
तिमीलाई विवाहको पत्नीको रूपमा
यो औँठी स्वीकार गरिदिनु होला।
यो औँठी स्वीकार गरिदिनु।
हृदयमा राख्दछु।
हामी दुई बीच
हामी दुई बीच
एकता र प्रेमलाई
एकता र प्रेमलाई मृत्युले बाहेक अरू कुनै कुराले छुटाउन सक्दैन।
मृत्युले बाहेक अरू कुनै कुरोले छुटाउन सक्दैन। जीवनको सबै परिस्थितिमा,
जीवनको सबै परिस्थितिमा, चाहे असल होस् या खराब होस्, धनी होस् या गरिब होस्, या बिरामी होस् या स्वस्थ अवस्थामा होस्, म तपाईँलाई प्रेम गर्दछु
चाहे असल होस् या खराब होस्, धनी होस्, गरिब होस्, बिरामी होस्, स्वस्थ अवस्थामा होस्, म तपाईँलाई प्रेम गर्छु र तपाईँको पालन पोषण गर्छु।
र तपाईँको म पालन पोषण गर्दछु।
म प्रतिज्ञा गर्दछु कि
म प्रतिज्ञा गर्दछु कि परमेश्वरको
परमेश्वरको पवित्र व्यवस्था अनुसार
पवित्र व्यवस्था अनुसार
मृत्युले नछुटाएसम्म
मृत्युले नछुट्याएसम्म
म तपाईँलाई छोड्ने छैन।
म तपाईँलाई छोड्ने छैन।
तपाईँ र मेरो बिचमा
तपाईँ र मेरो बिचमा
भएको पवित्र विवाहको
भएको पवित्र विवाहको चिनो स्वरूप
चिनो स्वरूप तपाईँलाई विवाहितको
तपाईँलाई विवाहितको पतिको रूपमा
पतिको रूपमा स्वीकार्नुहोस्, यो औँठी प्रदान गर्दछु। स्वीकार्नुहोस्, यो औँठी प्रदान गर्दछु।
स्वीकार्नुहोस्, यो औँठी प्रदान गर्दछु।
आमेन। ल ताली बजाइदिनुहोस्। विवाहको निम्ति उहाँहरूले चाहिँ केकको लागि काट्नेछ र विदाईको एउटा सानो गीतहरू उहाँले ल्याउनु भएको छ, त्यो गीतहरू पनि उहाँहरूले गाउनेछ है। गुरुबाहरू हात राखेर है तपाईँहरूले।
तपाईँ परमेश्वर जसले यिनीहरूलाई एउटा एक परिवार बनाउनु भयो, अगाडि बढ्न सकुन्।
प्रभु व्यवस्था तपाईँले गर्नुभएको प्रेमको निम्ति प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ र तपाईँलाई सम्मान इज्जत यो घडी तपाईँ परमेश्वरको डर र भयमा रहनको निम्ति हामी तपाईँको चरणमा आएका छौँ।
पवित्र आत्मा परमेश्वर तपाईँको अनुग्रह अधिकार अगुवाई यिनीहरूको जीवनमा रहेको होस् भनेर प्रार्थना गर्दछौँ। परिवारमा, मण्डलीमा तपाईँ परमेश्वरले आशिष गर्नुहोस्। धन्यवाद तपाईँलाई।
प्रभु, तपाईँलाई धन्यवाद छ। हुन्छ, अनन्तको पिता, स्वर्ग र पृथ्वीका सृष्टिकर्ता, सारा मानव जातिको संरक्षक, सारा आत्मिक अनुग्रहको दाता, अनन्त जीवनको प्रदाता, यी दुलहा अनि दुलही दिपेश र कल्पना, तपाईँको आशिष तपाईँले खनाउनु भएको होस्। हामी उहाँलाई तपाईँको नाउँमा आशिष दिन्छौँ र उहाँहरूले एक अर्कासित बाँधेको करार र प्रतिज्ञाको ख्याल गर्दै उहाँहरू सँगसँगै विश्वासको साथ बाँच्न सकुन्। उहाँहरूले एक अर्कालाई साटफेर गरेका यी औँठीहरू एक अर्काप्रति प्रेमको चिनो स्वरूप रहिरहोस्। उहाँहरूको सधैँ सिद्ध प्रेम शान्तिमा बसुन् अनि तपाईँको व्यवस्था अनुसार जिउनको लागि तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। तपाईँको डर अनि तपाईँको भयमा आफ्नो छोराछोरीलाई अगाडि बढाउनुहोस्। तपाईँको आशिषले यी जोडाजोडीहरूलाई फल्दै फुल्दै जानको लागि परमेश्वर तपाईँले आशिष दिनुहोस्। धन्यवाद छ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको साथ सङ्गति र सहभागिता हामी यहाँ भएका सबैजनासँग सधैँभरि यसरी रहिरहन्, येशू प्रभुको नाममा, आमेन। हुन्छ, गुरुबाहरूलाई धेरै धेरै धन्यवाद छ।
एउटा के भन्छ, वैधानिक रूपमा र सामाजिक रूपमा र परमेश्वरमा एउटा ईश्वरीय रूपमा भनौँ होइन, उहाँहरूलाई चाहिँ श्रीमान श्रीमती घोषणा गरिसक्नु भएको छ। हाम्रो आदरणीय पास्टरज्यूलाई हामी ताली बजाएर धन्यवाद दिनेछौँ वैवाहिक करारको लागि। पास्टरबालाई धेरै धेरै धन्यवाद छ। अनि साँच्चै नै जसरी उहाँले गर्दै हुनुहुन्थ्यो, अनि त्यो चाहिँ मैले पहिलोचोटि देख्दै थिएँ होइन, अनि एकदमै आशिष र खुसी पनि लाग्यो होइन, नयाँ तरिकाबाट पास्टर बुवाले गर्दै हुनुहुन्थ्यो। अनि धेरै धेरै परमेश्वरले उहाँहरूको दाम्पत्य जीवनमा पनि आशिष दिनुभएको होस्। र यो समय भने हाम्रो केकको समय भएको छ।